जति मन्त्रालय नपाएपछि सत्तारूढ दल गठबन्धनको बैठकबाट माधव कुमार नेपाल जङ्गिँदै बाहिरिए। सत्तारूढ दल गठबन्धनको बैठक सकियो, कुरो मिलेन, माधव कुमार नेपाल सहितका नेता असन्तुष्टि। एमाले सबै हिसाबले पतनको दिशामा गयो, कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसक्यो नेता माधव कुमार नेपाल। सरकार विस्तारबारे गठबन्धनमा फेरि मच्चियो भाँडभैलो। प्रदेश नम्बर 1 र बागमती सरकारको नेतृत्व माधव कुमार नेपालको पार्टीले पाउने। काङ्ग्रेसलाई मन्त्री छान्नै सकस नेकपा एस र जसपा आन्तरिक छलफलमा। अब शेरबहादुर देउवालाई विदा गर्नुको विकल्प छैन नेता रामचन्द्र पौडेल। पुष्पकमल दाहाल प्रचण्डलाई नेता योगेश कुमार भट्टराईको जवाब, हामी एमाले हौं, एमालेमा नै रह्यौं त तपाईलाई किन टाउको दुख्यो। मन्त्रीमा भागबण्डा नमिलेपछि एकीकृत समाजवादीमा मन्त्री छान्ने जिम्मा माधव कुमार नेपाललाई। र एकाएक गठबन्धन सरकारलाई मिलाउन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गरे साँझपख मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत मन्त्री परिषदलाई पूर्णता दिन बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका छन्। नेपाल निकट स्रोतका अनुसार पार्टीको बैठक जारी रहेकाले उनी आफ्नो कुरा राखेर बालुवाटारबाट बाहिरिएका हुन्। अध्यक्ष नेपाल बैठकमा 2.5 घण्टा बसेका थिए, तर कोही नेताहरूले भने कुरा नमिलेकोले उनी बाहिरिएको बताइएको छ। नेता नेपाल बाहेकका नेताहरू भने बालुवाटारमै बसिरहेका थिए। उनीहरूले बालुवाटारबाट बाहिरिँदा सञ्चारकर्मीहरूलाई समेत कुनै प्रतिक्रिया दिएका छैनन्। गठबन्धनमा रहेका राजनीतिक दलहरूबीच मन्त्रालयको मोटामोटी भागबण्डा मिले पनि केही विषयमा अझै कुरा मिलाउन बाँकी रहेकोले आज पुनः गठबन्धनको बैठक बसेको हो। मन्त्रीमण्डल विस्तारको अन्तिम तयारीमा रहेको गठबन्धन घटक दलहरूबीच यस बीचमा भएको मन्त्रालय भागबण्डाप्रति अध्यक्ष नेपाल सन्तुष्ट हुन सकेका छैनन् भने यसअघि काङ्ग्रेसले 7, माओवादी केन्द्रले 6 र समाजवादी र जसपाले 4-4वटा मन्त्रालय पाउने गरी कुराकानी भएको थियो। तर आफ्नो भागमा थोरै मन्त्रालय भएर लगाएको भन्दै माधव कुमार नेपाल असन्तुष्टि जनाएका छन्। आजको बैठकमा नेता नेपालले आफ्नो पार्टीलाई एक राज्य मन्त्री सहित 5 मन्त्री दिने भन्ने यसअघिको सहमति वैज्ञानिक नभएको भन्दै थप एक राज्य मन्त्री बनाउनु पर्ने धारणा राखेको बालुवाटार स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनले आज पनि मन्त्रीपरिषद विस्तारबारे टुङ्गो लगाउन नसकेको अवस्था रहेको छ। बैठकमा दलहरूबीच मन्त्रीपरिषद विस्तारबारे सहमति जुट्न नसकेको स्रोतले दाबी गरेको छ भने मन्त्रालय भागबण्डामा कुरो नमिलेपछि बिहिबार पनि मन्त्रीपरिषदले पूर्णता पाउन सकेन भने बिहिबार बिहान भएको एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बेलुकीसम्म मन्त्रीहरूको शपथ हुने बताएका थिए। यद्यपि दलहरूबीच सहमति जुट्न नसकेपछि मन्त्रीपरिषद विस्तारको प्रक्रिया लम्बिएको छ भने स्रोतले बताए अनुसार फेरि गठबन्धनमा आबद्ध पार्टीहरूबीच आन्तरिक छलफलपछि मात्रै मन्त्रीको टुङ्गो लाग्ला उनले बताएका छन्। यसअघि काङ्ग्रेसले 8, माओवादीले 5, नेकपा एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय लिने सहमति भएको थियो। काङ्ग्रेसले गृह, परराष्ट्र र कानुन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लिइसकेको छ। अब सञ्चार तथा सूचना प्रविधि, रक्षा, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय काङ्ग्रेसले लिने छ भने माओवादी केन्द्रले अर्थ र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय लिइसकेको छ। माओवादीको भागमा शिक्षा तथा विज्ञान प्राविधि, खानेपानी, भूमि व्यवस्थापन तथा सरकार सहकारी मन्त्रालय लिने भएको हो। यस्तै यसले उद्योग वाणिज्य तथा आपूर्ति, सहरी विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पाउने भएको हो। जसपाले भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन तथा वातावरण र कृषि तथा पशुपन्छी मन्त्रालय पाएको छ। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसले एक राज्य मन्त्री पाउने सहमति भएको छ भने गठबन्धन बेच जसपालाई उपसभामुख दिने सहमति समेत भएको छ। माओवादी केन्द्रले आफ्नो भागमा परेका मन्त्रीहरूको नाम टुङ्गो लगाइसकेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मन्त्रीको नाम टुङ्ग्याउने जिम्मेवारी दिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एस र जनता समाजवादीबाट को को मन्त्री हुने भन्ने अझै टुङ्गो नलागेसँगै गठबन्धनमा विद्रोह चर्किएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका छन्। आज बिहिबार पार्टी काठमाडौँको एक पार्टी प्यालेसमा नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शवादबाट च्युत भइसकेको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले नेकपा एमालेमै रहनका लागि अन्तिम समन्वय प्रयास गर्दा पनि र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताएका छन्। उनले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको अस्थायी स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरेका छन्। उनले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गइसकेको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताएका छन्। अध्यक्ष नेपालले भनेका छन्, परित्याग गरेर गएको पार्टी नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समन्वय प्रयत्न गर्दा पनि त्यो सफल हुन नसकेको र पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको तमासा विधान महाधिवेशनको नाममा भेला गरिएका मानिसहरूको जमात, त्यहाँका अघि सारिएका मान्यताहरू सबै चिज देखेर भानुभक्त जोशी पार्टी परित्याग गरेर एकीकृतमा प्रवेश गर्नुभएको बताइएको छ। नयाँ यात्रामा प्रवेश गर्नुभएको छ। यसमा सबैभन्दा पहिलो अवरोध केपी शर्मा ओली गुटले सिर्जना गर्नेछ। केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेका छन्। च्युत भइसकेको अब औपचारिक रूपमा हेर्न मात्रै बाँकी छ, माधव कुमार नेपालले बताएका हुन्। त्यहाँ कुनै सामूहिक छलफल छैन, त्यो एउटा व्यक्तिको प्रणालीको रूपमा रूपान्तरित हुन थालेको छ। आजको बैठकमा जोशीलाई पार्टीको स्थायी कमिटी सदस्यमा ल्याउने घोषणा गर्छु उनले बताएका छन्। कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्माण समेत कार्यान्वयन नभएकाले पार्टी परित्याग गर्नु बाध्य भएकोले बताएका छन्। दर्शकबिन, नेकपा एमाले केन्द्रीय सदस्य भानुभक्त जोशी एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। यो सँगै केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ भने नेकपा यसको आज बसेको स्थायी कमिटी बैठकमा जोशी पार्टी प्रवेश गरेका हुन्। उनलाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले टीका र खादा लगाइदिएर भव्य स्वागत गरेका छन्। बानेश्वर स्थित अर्पण पार्टी प्यालेसमा जारी स्थायी कमिटी बैठकमा जोशी नेकपा एसमा प्रवेश गरेका हुन्। उनले राजीनामा पत्र पढेर र अब नेकपा यसमा रहने बताएका थिए भने जोशीले आफू एकताका लागि लचिलो भएर एमालेमै बस्न खोजे पनि 10 बुँदेको सफल कार्यान्वयन हुन नसक्दा आफू दुखी भएकोले राजीनामा पत्र उल्लेख भएको उनले बताएका छन्। उनले 10 बुँदे सहमति कार्यान्वयन नहुँदा एमालेमा बस्न नसकिनेले उनले नेकपा एस प्रवेश गरेको पनि उल्लेख गरेका छन्। 10 बुँदे कार्यान्वयन गर्न अपनी जारी गरे पनि त्यसको कार्यान्वयन नगरेको र पार्टीमा विचार शून्यता आएको उनको टिप्पणी रहेको छ। उनले एमालेमा बस्न सक्ने वातावरण नबनेको पनि जिकिर गरेका छन् भने त्यस्तै हाल सालै सकिएको विधान महाधिवेशनमा आफूहरूलाई बोल्न समेत नदिएको उनले आरोप लगाएका छन्। त्यसो त जोशी नेकपा एमालेमा माधव कुमार नेपाल पक्ष निकट थिए। माधव कुमार नेपाल सहितका नेताहरूले पार्टी छोडेपछि उनी विभाजनको पक्षमा तत्काल देखिएनन् भने जोशी नेकपा कालीन केन्द्रमा कमिटीमा अध्यक्ष माधव कुमार नेपाल पक्षबाट सुदूरपश्चिम प्रदेशको इन्चार्ज समेत रहेका थिए भने एमाले समानान्तर कमिटीको सुदूरपश्चिम प्रदेशका अध्यक्ष पनि रहेका थिए। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सम्पूर्ण रूपमा च्युत भएको हेर्न बाँकी रहेको टिप्पणी बताएका छन्। जोशीलाई पार्टीमा स्वागत गर्दै उनले ओली सुध्रिँदैनन् भन्ने निष्कर्ष आफूहरूले पहिले नै निकालेको एमालेबाट विदा भएको बताएका छन्। एमालेको भरममा बसिरहेको त्यो पंक्ति सत्यता जानकारी पाउनुपर्ने आवश्यक रहेको समेत उनले जानकारी दिएका छन्। नेपालले भने केपी शर्मा ओली किन कम्युनिस्ट आन्दोलन र आदर्शवादी च्युत भइरहेका छन् भन्ने बुझ्न पर्नेछ। अब उनी सम्पूर्ण रूपमा च्युत भइसकेको दिन हेर्न मात्रै बाँकी रहेकोले बताएका हुन्। यसैबीच हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेका थियौँ। केपी शर्मा ओलीलाई सुधार्न सकिँदैन। अध्यक्ष नेपालले ओलीमा चरम व्यक्तिवादी विधान विद्यमान रहेको आरोप समेत लगाएका छन् भने यस्तै ओलीमा वैचारिक विचलन पनि आएको टिप्पणी गरेका छन्।
उनमा निरङ्कुश शैली विद्यमान रहेको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेका छन्। नेपालले भने राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको उद्देश्य र उद्देश्यलाई बिर्सेर यथास्थितिमा रहन थालेको समेत माधव कुमार नेपालले आरोप लगाएका हुन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यसपटक प्रधानमन्त्री पद कुटी कुटी खुवाएको जस्तो भएको छ। उनी प्रधानमन्त्री बन्न नचाहँदा नचाहँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको जोडबलले तयार भएका थिए। देउवालाई पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि प्रधानमन्त्री बन्न दबाब दिएका थिए। धेरैको दबाबमा प्रधानमन्त्री बनेका उनी चुनावकै पक्षमा थिए। नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउवा चुनावको रटना लगाइरहेका थिए। देउवा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त भएका हुन् भने अब उनले प्रतिनिधि सभा विघटन गरेर अर्ली इलेक्सनमा देशलाई लाने आकलन गर्न थालिएको छ। प्रतिनिधि सभा विघटन सजिलो भने छैन। बहुमत हुँदा हुँदै देउवा चुनावमा जान खोजेको अदालतले विगतमा गरेको फैसलाको नजिरले समस्या पर्न सक्छ। त्यसका लागि उनको सरकार अल्पमतमा पुग्ने प्रक्रिया पुग्नु पर्ने देखिएको छ। देउवा अल्पमतमा पर्न सत्ता गठबन्धनका माओवादी केन्द्र, नेकपा एस वा जनता समाजवादी पार्टी मध्ये कुनै एकले समर्थन फिर्ता लिनुपर्छ भने त्यसपछि देउवा विश्वासको मत लिनेतर्फ अगाडि बढ्ने गरी प्रक्रिया गर्नुपर्ने हुन्छ। तर तीनवटै दलले जस्तो सुकै परिस्थितिमा पनि देउवालाई दिइआएको समर्थन फिर्ता लिने सम्भावना कम रहेको छ भने विगतमा माओवादी ओलीलाई अप्ठ्यारो पार्न समर्थन फिर्ता नलिएको इतिहास रहेको छ। वैशाख वा जेठमा चुनाव गर्दा कम्युनिस्ट र मधेस केन्द्रित नेताहरू विभाजित रहेको लगभग लाभ लिन सक्ने विश्लेषक देउवाको पंक्तिमा भइरहेको छ। काङ्ग्रेस महाधिवेशनको मिति सार्दै लगेका देउवाले चुनाव घोषणा गरेर टार्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। देउवाले यो जोखिम मोलेमा चुनौती भने कम छैन। अर्ली इलेक्सनमा जाँदा महाधिवेशन नगरी बढेमा काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि बढ्न सक्छ भने त्यसको चुनावमा नराम्रो धक्का पर्न सक्ने देखिएको छ। कम्युनिस्टहरू विभाजित भएका अनुमानका आधारमा देउवा चुनावमा अगाडि बढेमा प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, विप्लव, मोहन वैद्य, किरण लगायतका शक्ति एक भएर चुनावमा जान सक्ने सम्भावना पनि देखिएको छ। प्रचण्डले पछिल्लो समय त्यही सङ्केत गरिरहेका छन् भने देउवालाई लगभग अर्ली इलेक्सनमा गएर एकतिरबाट दुई शिकार गर्न खोजिँदै देखिएको छ। उनले अर्ली इलेक्सनको ढोका खोल्न खोजेका छन्। पार्टीभित्र महाधिवेशन प्रभावित बनाउने या टार्ने र कम्युनिस्ट लगायतका विरोधी शक्ति विभाजित भएको फाइदा लिने उनको रणनीति देखिएको छ। तर अर्को वर्षको मङ्सिरमा हुनुपर्ने अद्यावधिक चुनाव आगामी वैशाख या जेठमा गर्न खोजिए देउवासम्म चुनौती भने झन बढ्न सक्ने भएका छन्।